हुनुपर्छ, मानवताको रक्षाका लागि अडिग हुनुपर्छ, परिवर्तनका संवाहक भनेर मात्र कहाँ हुन्छ र साथी, निस्वार्थ सेवाभावले समर्पित हुनुपर्छ।
दुखीलाई सहारा, घामलाई छहारी अनि जुन भुल्याउने युवाहरूलाई अवसर बनेको छ रेडक्रस।
अब सबै युवा जुटौँ अब गरौँ असल कार्य, सबै युवा जुटौँ अब गरौँ असल कार्य, युवाहरूको भूमिका नै हुन्छ अनिवार्य, युवाहरूको भूमिका नै हुन्छ अनिवार्य।
दुःख अभाव जहाँ हुन्छ त्यहाँ युवा सर्कल सेवा भावमा समर्पित। जय रेडक्रस।
निस्वार्थ भई रेडक्रस सेवा गर्न लाग्छ, युवाहरू जाग्न सके मात्र समाज जाग्छ, युवाहरू जाग्न सके मात्र समाज जाग्छ। धन्यवाद। कार्यक्रम सञ्चालन।
आपद विपद र आवश्यकता पर्छ जहाँ, आपद विपद र आवश्यकता पर्छ जहाँ, युवा जोशसँग रेडक्रस पुग्छ त्यहाँ, युवा जोशसँग रेडक्रस पुग्छ। मानवता चिच्याइरहेको छ, सहयोग खोज्दै भौतारिरहेको छ। त्यस्तो बेला उपस्थित हुन्छ नेपाल रेडक्रस सोसाइटी निष्काम सेवा र करुणाको प्रतीक बनी। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू।
रक्तदान गर्छौँ हामीले जीवन दिनलाई, सङ्कटको घडीमा हात दिन्छौँ हामीले सबैलाई, बाढी होस् या भूकम्प त्रास, सधैँभरि तयार छौँ हामी रेड सर्कल खास। विपदमा हात पीडामा माया, विपदमा हात पीडामा माया, युवा सर्कल हो आशाको छाया, सेवामा समर्पण मानवताको गीत, रेड क्रसमा युवाले भर्छन् नयाँ जित, रेड क्रसमा युवाले भर्छन् नयाँ जित। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन उच्च पदस्थ व्यक्तित्वज्यूहरू, न्यायको तराजु बोकी दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका राजवंशका प्रतीक निष्पक्ष निर्णायक मण्डलज्यू, नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिकाबारे शङ्खघोष गर्न पाल्नुभएका मेरा प्रतियोगी साथीहरू, साथै उपस्थित सम्पूर्ण शिक्षित एवं सचेत महानुभावहरू, आज नेपाल रेडक्रसको 62औं स्थापना दिवसबारे हामी विद्यार्थीहरूको मनलाई बुलन्द पार्ने अवसर प्रदान गर्नुभएकोमा नेपाल रेडक्रस सोसाइटी पैपाटा उपशाखालाई मनैदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिका। सभाध्यक्ष महोदय, मानवतालाई पर्यायवाची बनाएर सेवा नै धर्म हो भन्ने भावनालाई आत्मसात गर्दै हरेक विपदमा उनीहरूको छेउमा, अझ भनौँ अग्रपंक्तिमा पुग्ने संस्था हो रेडक्रस। दिन दुखीका लागि पुसको घाम र रातको जुन बन्ने साथी हो रेडक्रस। अपाङ्गका लागि बैशाखी भने आर्तहरूको लागि चहराइरहेको घाउको मलम हो रेडक्रस। अझै भन्नुपर्दा आँखाकै नानीमा रक्त पनि नबिजाउने संस्था हो रेडक्रस। आदरणीय श्रोतागण, राष्ट्रियता र इमान्दारितालाई काँधमा बोकेर देशलाई उन्नतितिर लैजाने र शान्ति अमन चयनका साथै मानवताको गर्जन संसारभर फैल्याउने शक्ति हो युवा। सभाध्यक्ष महोदय, रेडक्रसका सात सिद्धान्तहरू मानवता, निष्पक्षता, तटस्थता, स्वतन्त्रता, स्वयंसेवक सेवा, एकता र विश्वव्याप्ततालाई आत्मसात गर्दै हजारौं लाखौं युवाहरू निस्वार्थ सेवाको भावमा लागिरहनु भएको छ। स्थानीय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म युवा सर्कलले देखाउनु भएको भूमिका निकै नै प्रशंसनीय र अनुकरणीय देखिन्छ। अहिले विश्वमा हाल 8 लाख भन्दा बढी युवा र जुनियर सदस्यहरू रेडक्रसमा आबद्ध भई सेवाको यस बाटोलाई पवित्र बनाउन सहयोग गरिरहनु भएको छ। सभाध्यक्ष महोदय, रुस युक्रेन युद्ध होस् या चिली र हैटी जस्ता देशमा गएको शक्तिशाली भूकम्प किन नहोस्, राहत, उद्धार एवं औषधि उपचारमा नेपाल रेडक्रस र यसमा आबद्ध युवाहरूले गर्नुभएको निस्वार्थ सेवाले के बताउँछ भने परिवर्तनका संवाहक र देश हाँक्न सक्ने व्यक्ति कोही छन् भने ती युवा नै हुन्। र यस्तो संस्था जसले युवाहरूलाई एउटै मालामा गाँसेर निस्वार्थ सेवाको भावमा होमिन सिकाउँछ भने त्यो संस्था नै रेडक्रस हो। आदरणीय श्रोतागण, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि विक्रम सम्वत 2020 सालमा रेडक्रसको स्थापना गरी जाजरकोटमा महामारी फैलिँदा होस्, 2072 सालको भूकम्प एवं कोरोना भाइरसको बेलामा किन नहोस्, नेपाल रेडक्रस यसमा आबद्ध युवाहरूले गर्नुभएको कार्यलाई कहिल्यै पनि नकार्न सकिँदैन। औषधि उपचार होस्, स्वास्थ्य सेवा होस्, स्वास्थ्य शिविर किन नहोस्, नेपाल रेडक्रस यसमा आबद्ध युवाहरूलाई गरेको कार्यलाई कहिल्यै नकार्न सकिँदैन। सभाध्यक्ष महोदय, यति मात्र कहाँ हो र, बाढीले घरबार विहीन भएर आफ्ना लाला बाला च्यापेर रोइरहेकी आमाको आँसु पुस्दै बाँच्ने आशाको दियो जगाउनको खुसी र रगतको अभावले अस्पतालको बेडमा छटपटाइरहेकी गर्भवती महिलाको ज्यान जोगाउन रेडक्रसमा आबद्ध युवाहरूले गर्नुभएको रक्तदान कार्यक्रमको कसरी बयान गरौँ?
रहेका मानिसको ज्यान जोगाउन आफ्नो ज्यानको परवाह नगरी मानवताको रक्षा गर्न सधैँ अगाडि सर्ने युवाहरूको बयान म कसरी गर्नु? त्यस्तै तिनै युवाहरूलाई सही र अर्थपूर्ण बाटोमा लैजाने र मानवताको रक्षा गर्न सिकाउने संस्था रेड क्रसको व्याख्या म कसरी गरौँ? 77 जिल्ला शाखा, 1554 उपशाखा र 153 सहयोग समिति जोडेर हजारौं लाखौं व्यक्तिहरूले गर्नुभएको सहयोगलाई कसरी बयान गर्नु? तर अध्यक्ष महोदय, भनिन्छ नि, जहाँ सेवा छ त्यहाँ नेतृत्व छ, जहाँ युवा छन् त्यहाँ सम्भावना छ। हो, त्यही सम्भावना बोकेका हजारौं लाखौं युवाहरूमा स्वयंसेवा भावनाको विस्तार गरौँ र मानवताको रक्षाका लागि सधैँ अगाडि बढौँ। म आह्वान गर्न चाहन्छु सम्पूर्ण युवा जमात साथीहरूमा आउनुहोस्, हामी सबै मिलेर रक्तदान संस्कृतिको प्रवर्धन गरौँ, सङ्कटमा अग्रपङ्क्तिमा उभिएर बसौँ, समुदायमा आत्मीय सम्बन्धका साथै शान्ति स्थापनाका लागि अडिग भएर लागौँ। कसैले यस पवित्र संस्थालाई नराम्रो नजरले हेर्छ भने सबै मिलेर खबरदारी गरौँ र रेडियोलाई पवित्र उद्देश्यका साथ रोक्नु भएको विभाग हामी सबै मिलेर झन् उजागर र पुरस्कृत गर्न हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढौँ। अन्त्यमा सभाध्यक्ष महोदय, हामी जस्ता पाखुरीमा मात्र मस्तिष्कमा बुद्धि भएका व्यक्तिले नै हो समाज रूपान्तरणमा अगाडि सर्ने। त्यसैले हामीले नगरे कसले गर्ने र हामीले नगरे कहिले गर्ने भन्ने दृढ सङ्कल्पको साथ हामी अगाडि बढौँ भन्दै म मेरा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय रेड क्रस, जय युवा सर्कल। धन्यवाद।
सबै युवा जुटौँ अब, सबै युवा जुटौँ अब, गरौँ असल कार्य। सबै युवा जुटौँ अब, गरौँ असल कार्य। युवाहरूको भूमिका नै हुन्छ अनिवार्य, युवाहरूको भूमिका नै हुन्छ अनिवार्य। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन अतिथिगण, निष्पक्ष निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, प्रतियोगी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज यस सुन्दर नगरी बागलुङ बलेवा पैँपटामा नेपाल रेडक्रस दिवसको रूपमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा म कुशल पौडेल गणेश माविको तर्फबाट सहभागी भई बोल्ने अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म यहाँ अत्यन्तै महत्त्वपूर्ण विषय नेपाल रेडक्रस सोसाइटीको सन्दर्भमा युवा सर्कलको भूमिका भन्ने विषयमा आफ्ना भनाइ राख्न चाहन्छु। नेपाल रेडक्रस सोसाइटीको स्थापना विक्रम सम्वत 2020 साल भदौ 19 गते भएको थियो। तत्कालीन स्वास्थ्य मन्त्री नागेश्वर प्रसाद सिंहको अध्यक्षतामा यस संस्थाको स्थापना गरिएको थियो। पछि यस संस्थाले अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी ICRC र अन्तर्राष्ट्रिय महासंघ IFRC बाट पनि मान्यता पाएको थियो। आफ्नो स्थापनाको 63औं दिवससम्म आइपुग्दा यस संस्थाले विभिन्न आरोह र अवरोह भोगिरहेको छ। 33 जनाको राष्ट्रिय समितिदेखि प्रदेश जिल्ला हुँदै बढीमा 7 सदस्यीय वडा समिति को संरचनामा यस संस्थाका जिल्ला शाखाहरू नेपालकै 77 जिल्लाहरूमा रहेका छन्। जिल्ला शाखाहरूले 1500 भन्दा बढी उपशाखाहरू, 5410 जुनियर सर्कल र 800 भन्दा बढी युवा सर्कलको नेतृत्वमा समाजमा सहयोग प्रदान गर्दै आएको छ। थप रूपमा भन्नुपर्दा यसले देशभित्र 2 आँखा अस्पताल, 117 रक्त सञ्चार सेवा केन्द्रहरू, 272 एम्बुलेन्स सेवा स्टेसन र 12 गोदामहरूबाट सेवा प्रदान गर्दै आएको छ। सभाध्यक्ष महोदय, नेपाल रेडक्रस सोसाइटी विपत्ति कालमा मानवीय सेवा प्रदान गर्ने, शिक्षा, स्वास्थ्य र रक्तदान प्रबन्धन गर्ने एउटा मानवतामूलक संस्था हो, जुन अन्तर्राष्ट्रिय रेड क्रस र रेड क्रिसेन्ट आन्दोलनको मौलिक सिद्धान्तमा आधारित छ। यसले मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, विश्वव्यापकता, स्वयं सेवा र एकता जस्ता सिद्धान्तहरूमा आधारित भई काम गर्ने गर्छ, जसको मूल सिद्धान्त आपतकालीन अवस्थामा राहत वितरण गर्ने र मानवताको जगमा सामाजिक चेतनाको विकास गर्ने हो। अब भने प्रश्न आउन सक्छ सभाध्यक्ष महोदय, नेपाल रेडक्रस सोसाइटीको सन्दर्भमा युवा सर्कलको भूमिका कस्तो हुन्छ भनेर। युवा सर्कल आपतकालीन अवस्थामा सधैँ अगाडि हुन्छ। जब कुनै पनि प्रकोप, बाढी, पहिरो, भूकम्प आउँछ, तब युवा सर्कलका सदस्यहरू नै राहत वितरण, प्राथमिक उपचार र उद्धार कार्यमा अगाडि हुन्छन्। त्यस्तै रक्तदान जस्ता महत्त्वपूर्ण कार्यमा पनि युवा सर्कलको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कोभिड-19 जस्तो महामारीको अवस्थामा स्वच्छता अभियानलाई सफल बनाउने श्रेय पनि युवा सर्कललाई नै जान्छ। यसका साथै युवा सर्कल सामाजिक परिवर्तनको इन्जिन जस्तै हो। यसले समाजमा सहिष्णुताको भाव फैलाउनका साथै जलवायु परिवर्तन जस्ता दीर्घकालीन योजनाहरूमा पनि काम गर्दै आइरहेको छ। यति मात्र होइन सभाध्यक्ष महोदय, यसले वातावरण संरक्षण, नशा नियन्त्रण, लैङ्गिक समानता र मानवीय मूल्यका कार्यक्रम सञ्चालन गर्दै समाजमा सचेतना फैलाउँदै आइरहेको छ। अझै थप रूपमा भन्नुपर्दा यसले समाजका युवाहरूमा नेतृत्व सिपको विकास गर्छ। यसले समय समयमा सिपमूलक तालिमको व्यवस्था गरी युवाहरूमा, युवा वर्गहरूमा नेतृत्व सिपको विकास गर्छ, जसले युवाहरूलाई भविष्यमा सक्षम नागरिकको रूपमा तयार पार्दछ। आजको हाम्रो मिहिनेत, आजको हाम्रो परिश्रम भोलिको हाम्रो सफलता हो। जसरी घडीको एउटा सानो सुईले समय चलाउँछ, त्यसरी नै युवा सर्कलको सानो प्रयासले समाजमा ठूलो परिवर्तन ल्याउन सक्छ। प्रसिद्ध डाक्टर अम्बेडकरले भनेका थिए, "Cultivation of mind should be the ultimate aim of human existence." अर्थात् मानव जीवनको अन्तिम उद्देश्य भनेको सामाजिक चेतनाको विकास गर्नु हो। यस भनाइबाट पनि युवा सर्कलले युवा वर्गहरूमा सामाजिक चेतनाको विकास गर्न प्रेरित गर्छ। युवा सर्कलले जात, धर्म, लिङ्ग र राजनीति भन्दा माथि उठेर एक आपसमा सहयोग गर्ने संस्कारको बानीको विकास गराउँछ। सभाध्यक्ष महोदय, अन्त्यमा युवाहरूको सोच, जागर र उत्साहले गर्दा आज नेपाल रेड क्रस सोसाइटीको सेवा देशको कुना कुनामा पुगेको छ र यिनै युवाहरू नै हाम्रो समाज, हाम्रो देशका वास्तविक हिरो हुन्। युवा नेपाल रेड क्रस सोसाइटीको सफलताको आधारभूत शक्ति युवा सर्कल नै हो भन्नुमा कुनै दुई मत छैन। सभाध्यक्ष महोदय, आजका युवाहरू भोलिका देशका राष्ट्र निर्माता, भोलिका देशका नेतृत्वकर्ता हुन् भन्ने भनाइलाई आत्मसात गर्दै हामी सबैले समाज विकास कार्यमा अगाडि बढ्नु आवश्यक देखिन्छ। यसका साथै आज हामीले रेड क्रसको सिद्धान्तहरू, रेड क्रसको आदर्शहरूलाई पालना र सम्मान गर्यौँ भने केवल समाज मात्र होइन, समग्र राष्ट्र नै संवेदनशील, सक्षम र सुरक्षित बन्न सक्छ भन्ने भनाइ राख्दै म मेरो प्रस्तुति यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय बागलुङ, जय रेड क्रस।